केपी ओलीलाई प*क्राउ गर्नु पर्यो भनेर केटाहरू, जेनजी युवाहरू, सुदन गुरुङहरू चाहिँ जिल्ला प्रहरी परिसर पुगेका छन्। यसलाई कसरी हेर्नुपर्छ?
केपी ओलीको विरोध नगरीसम्म धेरैजनाको रोजीरोटी चल्दैन। केपी ओलीको विरोधकै कारणले गर्दाखेरि कैयौँजना मान्छेहरू नेपाली राजनीतिमा स्थापित भएका छन्, हैन? अनि केपी ओलीकै विरोध गर्न छोड्यो भने त राजनीति नै सकिने हुन्छ नि त।
एमाले विद्यार्थीहरूले बालेन शाह र सुदन गुरुङलाई प*क्राउ गर्नुपर्छ भनेर जिल्ला प्रहरी परिसरमा जाने कुरा आइरहेछ।
ठिक गर्यो त, जसले यत्रो हिंसा भड्कायो, हैन, जसले जेनजीको आन्दोलन हाइज्याक गर्यो, हैन, हाइज्याकरहरूलाई प*क्राउ गर्नै पर्छ।
बालेन शाहले कसरी हिंसा भड्काए? बालेन शाहले के गरे?
त्यत्रो सिंहदरबार जस्तो राष्ट्रिय धरोहर जलाए, हैन,
बालेन शाहले जलाए।
उनकै म्यानिपुलेसनको कारणले गर्दाखेरि जल्यो। यो त सर्वत्र थाहा भइसकेको कुरा हो त।
आधार के छ बालेन शाहले गर्दा जल्यो भने?
ट्रेन्ड चलेको छ नि त, ल ट्रेन्ड चलेको छ, बालेन शाहले सिंहदरबार जलाए देश ध्वस्त पारे भनेर अर्को ट्रेन्ड चलेको छ त।
ट्रेन त केपी ओली हत्यारा भन्ने ट्रेन चलाए।
त्यही त, अब ट्रेन्डकै हिसाब गर्ने हो भने त केपी ओली हत्यारा हो भन्ने ट्रेन्डभन्दा धेरै बालेन शाहले देश जलायो भन्ने ट्रेन्ड पपुलर छ सोसियल मिडियामा, टिकटकमा।
अनि जेनजी युवाहरूको हेर्नुहोस् त, गोली हानियो, ताकी ताकी टाउकोमा गोली हानियो होइन, केपी ओलीले आदेश दिएको भन्ने आरोप छ।
अनि केपी ओलीले भनिसक्नुभयो त, आदेश गरेको रेकर्ड होला नि त, ल त्यो ल्याएर आओ अनि समात, छानबिन गर भनेर त उहाँले गुन्डुबाट आह्वान गरिसक्नु भएको थियो त। अनि
सुदन गुरुङले त हेर्नुहोस् न, फेसबुकमा ट्रेन्डै चलाएको छन्, arrest KP Oli, arrest Ramesh Lekhak भनेर।
ट्रेन्ड चलाएर हुन्छ त, ट्रेन्ड त अब यहाँ दिनै पछि नयाँ नयाँ ट्रेन्डहरू सुरु हुन्छ सोसियल मिडियामा, हैन? सबै ट्रेन्ड चले जति कुराहरू सबै कुराहरू हुने भइदिएको भए त आज नेपाल कस्तो भइसक्थ्यो, नेपाल साक्षात धरतीको स्वर्ग भइसक्थ्यो।
केपी ओलीलाई प*क्राउ गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ, सुदन गुरुङले आवाज उठाइरहेछन् हेर्नुहोस् त।
हजुर,
त्यसकारण अहिले सुरक्षा व्यवस्था पनि कडा गरिरहेको छ काठमाडौँतिर।
त्यही त, अब यस्तो हो क्या, यहाँ नेपालमा कस्तो अवस्था छ भन्दाखेरि नेपाली राजनीतिमा स्थापित हुनको लागि केपी ओलीको विरोध नगरिकन, केपी ओलीलाई गाली नगरिकन यहाँ कोही उदाउन नसक्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि केपी ओलीलाई गाली गरे, केपी ओलीलाई समात्नुपर्छ भनेको हो, अरू कारण छैन नि त। साँच्चीकै कारण भइदिएको भए त छानबिन भएर लिगल्ली प*क्राउ हुन्थ्यो नि त, हैन? तर कारण छैन।
प्रधानमन्त्रीले अब लिखित आदेश दिनुभयो भने, सुशीला कार्कीले लिखित आदेश दिनुभयो भने केपी ओली प*क्राउ पर्न सक्छन् भन्ने कुरो आइरहेछ।
ठिक छ त, अब त्यो त हेरौँ के हुन्छ, हैन? जेनजीहरूले माग गरिरहेछन्, नत्र फेरि सडक तताउने भन्ने कुरा छ, हैन? जसले प*क्राउ गर्ने माग गरिराखेको छ उनीहरूलाई प*क्राउ गर्न फेरि अरूले माग राख्लान्, हैन? त्यो त कहिल्यै नसकिने खेल हो नि त।
भनेपछि गुरुको माग चाहिँ केपी ओलीलाई पनि प*क्राउ गर्नु पर्यो, बालेन शाहलाई पनि प*क्राउ गर्नु पर्यो भन्ने हो।
होइन, जो अपराधी छ उसलाई प*क्राउ गर्नु पर्यो। किन भन्दाखेरि आजको अवस्था कस्तो भइसकेको छ भन्दाखेरि जसको कुनै हैसियत छैन उसले विपद व्यवस्थापन कसरी गर्ने भनेर आदेश दिइराखेको छ।
सुदन
अब इसारा बुझ्नुहोस् को हो, म नाम त लिन्न,
गुरुङ भने हामी नेपाल संस्था चलाएको मान्छे, विपद व्यवस्थापन गरेको मान्छे भन्दैछन् आफूलाई।
ठिक छ, होइन, आफूलाई भन्नु र अरूले भन्नु, होइन, अथवा एउटा अधिकार प्राप्त व्यक्तिले भन्नु त्यो फरक कुरा हो नि त।
अर्को कुरा, सुदन गुरुङ आफै गएका होइनन्, गृहमन्त्रीले बोलाएर गएका हुन्।
त्यही त, अब किन बोलायो त गृहमन्त्रीले? गृहमन्त्रीले अरू व्यक्ति भेटेनन्, अरू विज्ञहरू भेटेनन्, त्यो फिल्डमा वर्षौँदेखि रिसर्च गरेर बसेका साइन्टिस्टहरू भेटेनन्, त्यो फिल्डमा अध्ययन गरेका प्रोफेसरहरू, दिग्गज धुरन्धरहरू भेटेनन् गृहमन्त्रीले। अनि गृहमन्त्रीको नजर किन सुदन गुरुङमा गयो त, अरूमा किन गएन त? के सुदन गुरुङलाई साँच्चीकै सुनियोजित तरिकाले अहिले हिरो बनाउन खोजिएको हो कि एकैचोटि हिरो बनाएर जिरो बनाउने खेल चलिराखेको छ भन्ने मेरो शङ्का हो क्या यो कुरामा अहिलेको वर्तमान समयमा।
सुदन गुरुङलाई हिरो कसले बनायो त? अनि
त्यही त भन्दैछु, जब एउटा पुरै सरकारै कसैलाई हिरो बनाउनको लागि लाग्छ तब त गर्न सक्छ नि त सजिलै, किन मिडिया उसको हातमा हुन्छ, पावर उसको हातमा हुन्छ, अनि कसैलाई स्थापित गर्न चाह्यो भने स्थापित गर्न सजिलो हुन्छ त्यति बेला।
सुदन गुरुङ त आफ्नो काम गरेर हिँडिरहेको छु भन्ने दाबी गरिरहेछन्, जस्तो केपी ओलीलाई प*क्राउ गर्नुपर्छ भनिरहेछन्।
सुन्नु न, कहिले उहाँ के भन्नुहुन्छ भन्दाखेरि यो संविधान फाल्ने कि नफाल्ने म चिन्तामा छु भन्नुहुन्छ। संविधानको स नजान्ने व्यक्ति चाहिँ गएर चाहिँ उसले राजनीति म गर्छु, हामी राजनीति चलाउँछौँ, हामी देशलाई कायापलट गर्छौँ भनेर भन्नु भने के हो क्या, कस्तो हो यो? हैन, संविधान जानेको धुरन्धर व्यक्तिहरू छैनन्, न्याय जानेका व्यक्तिहरू छैनन्, राजनीति जानेका व्यक्तिहरू छैनन्। वा आफै क्लेम गर्ने कि मलाई राजनीति नै आउँदैन, मलाई ल पनि थाहा छैन, म एउटा साधारण मान्छे हो, म केही होइन, म एउटा जस्ट भोलिन्टियर हो, म पानी मात्र बाँड्न आउँछ मलाई भन्ने व्यक्तिलाई चाहिँ अनि हिरो बनाउनु ठिक हो त?
त सुदन गुरुङलाई पत्याइरहेछन् नि त होइन, जेनजीहरूले लिडर मानिरहेछन् सुदन गुरुङलाई।
त्यही त भुल भयो। जेनजीहरूले सुदन गुरुङजीलाई लिडर मान्नु नै भुल भयो।
काङ्ग्रेस एमाले माओवादी चाहिँदैन भनेर हेर्नुहोस् त, नेताहरूलाई लखटिया होइन र जेनजीहरूले?
सुन्नु न, चाहिँदैन त अब चुनावले निर्धारण गर्ने हो नि त। बहुमतकै सरकार थियो क्यारे, अधिकांश जनताले चुनेकै सरकार थियो क्यारे, होइन? अनि यो त खासमा एकदम थोरै व्यक्तिहरूले हटाउन चाहेको सरकार थियो अथवा प्रतिपक्षी दलले हटाउन चाहेको सरकार थियो होला सायद यो,
सडकमा लाखौँ युवाहरू आएको थिए भने गुरु,
होइन? अब लाखौँ त कति हो त, लाखौँ पनि त कम्पेरिजनमा त त्यो कम नै हो नि त। कति लाख आए, 1 लाख आयो होलान्, 2 लाख आयो होलान्, तर 50 लाखले त भोट हालेको सरकार थियो नि त।
जेनजी युवाले गोली खाएको छन् गुरु।
50 लाख कङ्ग्रेस एमाले मिलेर 50 लाखभन्दा धेरैले भोट हालेको सरकार थियो। अनि 50 लाखले चाहेको सरकारलाई चाहिँ 1-2 लाखले ढाल्यो भने अनि त्यो चाहिँ ए कसैलाई चाहिँदैन भन्ने प्रकारको भाष्य निर्माण गरेर हुन्छ त? सबैले चाहेको सरकार थियो त्यो खासमा, अधिकांशले।
केपी ओलीको दम्बको कारण सरकार ढल्यो भन्दैछन्, शेरबहादुर देउवाको दम्बको कारण।
होइन, अब दम्भको कारण ढलेको होइन, यो त मैले धेरै पहिलादेखि पनि भनेको छु, यो षड्यन्त्र हो है, भारतीय षड्यन्त्र हो, अमेरिकी षड्यन्त्र हो। केपी ओलीलाई सत्ताच्युत गराएर यहाँ एउटा रङ्गमञ्च बनाउने, पश्चिमाहरूको खेल्ने एउटा क्रीडास्थली बनाउने एउटा षड्यन्त्र हो यो वास्तवमा।
कतिपयले यो पनि भन्छन् गुरु, नेपाली हामी आफू गर्न नसक्ने, भारतलाई दोष दिने, अमेरिकालाई दोष दिने, त्यसो पनि हो कि?
त्यस्तो होइन, देखिसक्यो त। भारतले कहिल्यै अब नभनेको चिज भनिरहेको छ, यो सरकारलाई जे जति सहायता चाहिन्छ भारतले गर्न तयार छ भनेर अभिव्यक्ति दिने, होइन? अनि त्यस्तो प्रकारको अहिले जुन पछिल्लो समयमा जुन घटना परिघटनाहरू देखिराखेका छन् त्यसले के इङ्कित गरिराखेको छ त भन्ने कुरा हामीले बुझ्न जरुरी छ त्यसमा।
त्यो गुरु अलिकति अन्यत्र लिए। आज मात्रै जेनजी युवाहरूले आन्दोलन गरेका थिए, अख्तियार प्रमुखलाई हटाउनु पर्यो, अख्तियार प्रमुख प्रेम राईलाई हटाउनु पर्यो, केपी ओलीको मान्छे हो प्रेम राई भनेको, अख्तियार प्रमुखलाई हटाउनु पर्यो भनेर जेनजीले आवाज गरेर आएको छन्।
यस्तो हो क्या, यो खासमा जेनजीले आन्दोलन गरेको होइन, जेनजीलाई गर्न लगाइएको हो।
कसले
किन सरकारले गर्न लगाएको हुन सक्छ? किन भन्दाखेरि अब सरकारले, यो सरकार जबसम्म रहन्छ तबसम्म उसले के के गर्न खोज्छ भन्दाखेरि उसले
भ्रष्टाचार छानबिन गर्न खोज्छ,
खोइ त गरेको, कहाँदेखि सुरु गर्यो त?
अख्तियार प्रमुख हटाउने, स्वतन्त्र व्यक्तिलाई ल्याउने भन्ने कुरो आएको छ।
सुन्नु न, 5 दिन 10-12 जनाले चाह्यो भने 5 दिनमा भ्रष्टाचार सकिन्छ भन्ने सुशीला कार्कीजी अहिले कति हप्ता भयो, कति महिना हुन लाग्यो, होइन?
दसैँ लगत्तै अब भ्रष्टाचार छानबिन हुन्छ भनिरहनु भएको छ। भुटानी प्रकरणमा मुछिएको मान्छे पक्राउ परेका छन्।
हेरौँ अब के हुन्छ, होइन? आशा त गरौँ, तर वास्तवमा अब अख्तियारलाई कब्जामा ल्याउने, प्रधान न्यायाधीश चेन्ज गर भन्ने आफ्नो फेभरको मान्छे राख्ने, अनि न्यायाधीशहरू चेन्ज गर्ने आफ्नो फेभरको मान्छे राख्ने, अनि यस्तो प्रकारले चाहिँ एउटा देशलाई नै कब्जा गर्ने एक प्रकारको विशेष बाहिरी षड्यन्त्र चलिरहेको छ। यो षड्यन्त्रलाई नेपाली जनताले समयमै बुझेन भने नेपाली जनता पछुताउनुको अलावा, पुरपुरोमा हात राखेर रुनुको अलावा अरू कुनै उपाय हुँदैन भनेर चाहिँ लेखेरै राखेको हुन्छ यो स्पष्ट रूपेण।
अनि अख्तियार प्रमुखमा पार्टीका झोले भए भन्ने छ कि पार्टीको भागबण्डामा परेका व्यक्ति हुन्, अब यिनलाई हटाउनुपर्छ भन्ने कुरा हो।
सुन्नु न, लोकतान्त्रिक देश हो, लोकतान्त्रिक देशमा कोही न कोही व्यक्तिहरू पार्टीमा आबद्ध हुन्छन्। यही जेनजीहरूले चाहिँ पार्टी खोल्नु पर्दैन, ल चुनावमा जानको लागि पार्टी खोल्नु पर्दैन, सङ्गठन चाहिँदैन। त्यो भनेको त एउटा अभिन्न हिस्सा हो नि त लोकतन्त्रको। लोकतन्त्रमा पार्टीलाई अनि बाइपास गर्न खोज्ने अनि अन्यत्रतिरबाट चाहिँ कुरा गर्न खोज्ने त्यस्तो हुँदैन नि त। यो कुनै तानाशाही शासन त होइन यो, होइन कि हामीले जे चाह्यौँ त्यही हुनुपर्छ भन्ने प्रकारको माग। अहिले यो आज गरेको जेनजीको आन्दोलन भनेको कस्तो आन्दोलन हो भन्दाखेरि त्यो बच्चाले चाहिँ बाबा मम्मीले चक्लेट नकिनिदिएर रोएको जस्तो आन्दोलन हो त्यो जेनजीको भनिएको आन्दोलन।
जेनजी आन्दोलन यस्तो मजाक हो भने गुरु,
वास्तवमा अनि आजको घटना जुन हामीले देखिरहेछौँ त्यो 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 त पहिलाको हो, तर आज जे हुँदैछ यसलाई हटाउनु पर्यो, उसलाई राख्नु पर्यो, यो मान्छेलाई भर्ती गर्नु पर्यो, यहाँ भर्ना गर्नु पर्यो भनेको त मम्मी म चक्लेट खाने भने जस्तै त हो नि रोएर, होइन?
युवाहरूले ज्यान गुमाए हेर्नुहोस् न।
चक्लेट मागेको हो भने देश भनेको
होइन, देशमा सुशासन ल्याउनु पर्यो भन्ने माग छ।
सुन्नु न, सुशासन ल्याउने अनि विधि प्रक्रिया उहाँहरूलाई थाहा छैन, खोज्नु परेन। सुशासन कसरी स्थापित गर्न सकिन्छ, त्यसको प्रोसेस के हो, कसरी गर्ने, विधिको शासन भनेको के हो, न्याय भनेको के हो, होइन? त्यो सबै कुराहरू, कानुन भनेको के हो बुझ्नु पर्यो नि त। केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो पार्ने अवस्था छ क्या अहिले। यो आन्दोलनले एउटा गति समातिसकेको थियो, तर त्यो गति डाइभर्ट अर्को फेरि त्यही खेल्ने शक्तिले नै एउटा चरम उत्कर्षमा पुर्याएर झार्ने प्रयत्न गरिराखेको छ अहिलेको समयमा।
आन्दोलन हाइज्याक भयो भन्ने पनि छन्, जेनजी आन्दोलन हाइज्याक भयो भन्ने छन्।
त्यो त अब थाहा भइसकेको छ त, हाइज्याक भइसकेको छ, हाइज्याकरहरूले मस्त फाइदा लुटिसके, विपद व्यवस्थापनमा कसरी दिने हो भनेर निर्देशन दिन थालिसके।
अनि विपद व्यवस्थापनमा त तारिफ भयो नि, होइन?
ती
तारिफ भयो नि सुशीला कार्कीको।
जुन नेता मन्त्रीहरूलाई गाली गरिन्थ्यो तिनै नेता मन्त्रीहरूसँग उभिएर फोटो खिचेर सुट टाई लगाएर हिँडेको देखिसक्यो होइन। हिजोसम्म प्रधान शत्रु अनि एकै दिनमा चाहिँ अनि त्यो रातारात मित्र होइन, त्यही सर्कलमा ऊ पुग्नको लागि भएको रहेछ नि त त्यो आन्दोलन। त त्यो सर्कलभित्र छिर्नको लागि गरेको आन्दोलन जस्तो भयो नि त, म्यानिपुलेट गरेर आफूलाई पावरमा स्थापित गर्नको लागि अथवा आफूलाई पावरको सेन्टरमा ल्याउनको लागि गर्न खोजिएको भन्ने हामीले बुझिराखेका छौँ अहिले यो समयमा।
अनि बैठक बसिरहेको छ मध्यरातमा, बालुवाटारमा बैठक बस्यो, अब केपी ओलीलाई पक्राउ गर्नुपर्छ, रमेश लेखकलाई पक्राउ गर्नुपर्छ भन्ने कुरो आयो।
ठिक छ, प्रमाण भए पक्राउ गर्ने, प्रमाणै पुग्दैन भने अब प्रमाण ल्याउनु पर्यो, अपराध गरेको तथ्य ल्याउनु पर्यो होइन। यत्तिकै पक्राउ गर्न माग गर्ने हो भने त होइन हरेक नेपाली जनतालाई पक्राउ गर्नु पर्यो त्यसो भए त, त्यस्तै हो भने त होइन।
ठिक छ, हिजो एउटा भिडियो आयो गुरु, तपाईँले हेर्नुभयो होला। एकजना पत्रकारले निर्मल निवास अगाडिको दृश्य देखाइरहेछन् मध्यरातमा, राजा आउन थाले क्या हो, यो राजा निर्मल निवासमा चहलपहल बढ्यो, पूर्व राजालाई भेट्न कोही विशेष व्यक्ति आयो भन्ने कुरा आयो।
हजुर हो, त्यस्तो होइन। अब त्यो अब के के गर्छन् होइन। हिजो भनेको कोजाग्रत पूर्णिमा होइन, अनि यो कोजाग्रत पूर्णिमा होइन शरद पूर्णिमा पनि भनिन्छ, भगवान श्री कृष्णले महारास गरेको दिन पनि भनिन्छ। अनि त्यो दिनमा चाहिँ लक्ष्मीजी चाहिँ राति आउनुहुन्छ होइन। को जाग्रत भनेको को जागिराखेको छ, को जाग्रत, को जागिराखेको छ। अनि जो जागेको छ त्यो टाइममा, त्यो रातिको समयमा जागरणमा जो छ त्यो व्यक्तिलाई लक्ष्मीको विशेष कृपा हुन्छ। यो पुस्तौँदेखिको परम्परा हो होइन। अनि दसैँको एउटा पछाडिको एउटा प्रमुख पूर्णिमा भएको कारणले गर्दाखेरि होइन निर्मल निवासमा यसो हलचल भयो होला, पार्टी भयो होला, डिनरमा बोलाइएको थियो होला, भजन कीर्तन भएको थियो होला। अनि त्यति एउटा सानो घटनालाई लिएर चाहिँ ए ल राति नै अझै राजा फर्के, भोलि राजा फर्के भन्ने प्रकारको भाष्य यो निर्माण गर्नु भनेको यो एउटा हास्यास्पद एउटा जोक जस्तै हो। यो
त्यो पत्रकारको एक्टिभिटीलाई कसरी हेर्नुभयो?
हास्य व्यङ्ग्य हो, त्यो हास्य व्यङ्ग्य हो पत्रकारको एक्टिभिटी। पत्रकारको त्यो कर्तव्य होइन नि, भ्रामक सूचना छर्ने होइन नि त। आफै भित्रै गएर यसो डिनर खान पाइन्छ कि भन्ने हिसाबले त्यहाँ गएको पनि हुनसक्छ पत्रकारज्यू होइन, अथवा चाहिँ अरू कुनै उहाँको मकसद थियो होला त्यो पछाडिको होइन, अब त्यो मलाई थाहा छैन
त्यो पत्रकार जो दिवाकर शाह भनेर चिनिन्छन्, उनी त अब निडर साहसी भनेर पनि चिन्छन् कतिले।
होइन। त्यो त अब निडर क्यामेरा अगाडि भइसकेपछि त सबैजना निडर हो होइन, क्यामेरा छोडेर निडर हुनुपर्ने बेला आयो भने चाहिँ के हुन्छ हालत होइन। त्यो परीक्षण नगरेसम्म हामीले कसैलाई निडर हो अथवा साहसी हो, डरपोक हो भनेर जज गर्न चाहिँ सकिन्न खासमा।
के इन्टेन्सन होला गुरु त्यसरी एउटा पत्रकार मध्यरातमा गएर निर्मल निवास अगाडि चहलपहल बढ्यो, नियत के होला, कसरी लिनुभएछ?
जस्तै पहिला पहिला त्यो मिडियाहरूले टिआरपी बढाउनको लागि होइन जति धेरै बढ्यो, भ्युवरसिप बढ्यो भने चाहिँ विज्ञापन धेरै आउँथ्यो। अहिले पनि जति धेरै भ्युज आउँछ होइन, जति धेरै चाहिँ त्यस्तो प्रकारको टाइटल लेखिसकेपछि के हुन्छ भन्दाखेरि धेरैले हेर्ने भए, त्यो क्लिक बेट हुन्छ क्या युट्युबमा। अनि त्यही क्लिक बेटको लागि खासमा उहाँले त्यो गर्न खोज्नु भएको हो। ठिक छ, गरी खानुहोस्, तर भ्रम छरेर होइन, जनतालाई भ्रममा राखेर होइन क्या। अब यो राजतन्त्र अथवा राज संस्था भनेको यो एउटा इतिहास भइसकेको कुरा, फेरि फर्किनेवाला छैन। यो नेपालमा फेरि फर्किनेवाला छैन होइन, ढुक्क भए हुन्छ। त्यो कारणले गर्दाखेरि अब भ्रमको खेती चाहिँ अब गरिराख्नु पर्दैन। कमसेकम भ्रमकै खेती गर्ने भए अरू चिजको गर्नुहोस्, तर यो पुरानो यो एउटा चिहानमा गाडिसकेको एउटा संस्था फेरि उठेर आउँछ। त्यो इजिप्टमा चाहिँ त्यो पिरामिडभित्र मम्मीहरू बसेका हुन्छन्, प्रलयकालपछि चाहिँ उनीहरू उठेर आउँछन् भने जस्तो एउटा अन्धविश्वास टाइपको कथा रचेर मनगढन्त कुराहरू रचेर भ्रम छर्ने प्रयत्न चाहिँ नगर्दा हुन्छ।
अनि एउटा इन्डियन च्यानलमा एउटा भिडियो देख्दै थिएँ मैले, हिरेन्द्र शाहको चर्चा भइरहेको थियो। हिरेन्द्र शाह भनेको नेसनल क्रस हुन्, जेनजी हुन् भनेर तारिफ भइरहेको थियो हिरेन्द्र शाहको।
ठिक छ, त्यही भएर नेता बनेर आउनु पर्यो। हामीले स्वीकार्छौँ नि त हृदयेन्द्र शाहलाई एउटा नेताको रूपमा होइन, एउटा लिडर बनेर म आउँछु भने अनि चुनावमा गएँ भने होइन, अब फागुन 21 मा चुनाव भइहाल्यो भने उठ्ने चुनाव है। तर अब फेरि संविधानकै अन्तर्गत भयो भने त 25 वर्ष उमेर पुग्नु पर्ने हुन्छ अरे चुनाव लड्नको लागि, अर्को चुनावको लागि तयारी गर्ने हृदयेन्द्रजीले, अथवा अर्कै एउटा सानो एउटा ग्रुप बनाएर पार्टी खोलेर त्यसको नेतृत्व लिने, त्यो अप्सनहरू धेरै हुन्छ।
त्यो गुरु यो हामी जेनजी आन्दोलनतिर जाउँ होइन। अब यति बेला फेरि जेनजीहरू जागिरहेको छन्, त्यसो देखिन्छ। कहिले आन्दोलन गर्ने भन्छन्, कहिले जिल्ला प्रहरी परिसर कुदिरहेछन् होइन, पक्राउ गर्नु पर्यो केपी ओली रमेश लेखकलाई भनेर कुदिरहेको छन् होइन। कोही कोही ग्रुप चाहिँ फेरि कोही प्रदेश चाहिन्छ भन्छ, कोही प्रदेश चाहिन भनिरहेको छ, कोही प्रत्यक्ष कार्यकारी पक्षमा छन्। यो जेनजीमा के भइरहेछ?
यस्तो हो क्या, जेनजी भनेको कस्तो ग्रुप हो भन्दाखेरि अहिलेको जुन मैले अब सबै जेनजी भनेको होइन, अहिले अब जेनजी भनेको त एउटा उमेर समूह न हो, तर अहिले जुन जेनजी नेतृत्व भन्नेहरू छन् ती भनेको कस्तो ग्रुप हो भन्दाखेरि यो जस्तै एउटै घरमा अब दसैँको टाइममा अथवा पर्वको टाइममा अथवा कुनै एउटा अकेजनको टाइममा दाजुभाइहरू भेट हुन्छन्, दिदीबहिनीहरू भेट हुन्छन्, भेट हुँदाखेरि तास खेल्छन् नि, अनि तास खेल्दाखेरि हार जित हुन्छ, त्यहाँ विचार विमर्श हुन्छ, मैले जितेँ भन्छ कसैले अथवा अर्कोले झेल्ली गर्न खोज्छ होइन। त्यस्तै ग्रुप हो क्या यहाँ। एउटा के निष्कर्ष हो थाहा छैन, त्यो गेमको रुल के हो थाहा छैन, अनि त्यसपछि सबै चाहिँ आफूलाई चाहिँ स्थापित गर्न लागिरहेको छ, आफूले आफूलाई महान देखाउन खोजिरहेको छ होइन। अन्त फुट्टे भयो त होइन। प्रदेश कसरी आयो होइन, प्रदेश खारेज गर्न जेनजीहरू जति मरे त्योभन्दा बढी मरेका छन् यो प्रदेश संरचना ल्याउनको लागि। जुन यो प्रदेशमा विभाजित हुनुपर्छ, सङ्घीयता आउनुपर्छ भन्ने आन्दोलनमा जेनजीहरूभन्दा धेरै मरेर ल्याएको सङ्घीयता हो। अनि त्यत्तिकै यो चाहिँ हावामा केही चिज विलिन भए जसरी विलिन हुन्छ त, खारेज हुन्छ यत्तिकै हावाको तालमा हुँदैन नि। अनि प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर अनि कसलाई बनाउने होला प्रधानमन्त्री? त्यो ल्याइसकेपछि चाहिँ को एउटा मसिहा आउला अथवा को स्वर्गबाट इन्द्रै पो आउने हो कि चुनाव लड्नको लागि भने जस्तो पारिराखेका छन् क्या यो।
अन्तरिम संविधानको माग गरिरहेछन्।
त्यही अब अन्तरिम संविधान त्यसै अब त्यही त जेनजी भनेको अब एआईमा डिपेन्डेन्ट छ, च्याट जिपिटीले केही मिनटमा संविधान लेखिदिन्छ भनेर त्यो माग गरेका हुन् उनीहरूले त होइन। तर कुनै एउटा देशको कानुन चाहिँ च्याट जिपिटीले होइन, त्यो देशको भूगोल आदि इत्यादि सबै कुराहरूलाई रिसर्च गरेको, अनुसन्धान गरेको होइन। यत्रो 70औँ वर्ष लागेर बनेको जुन हाम्रो नेपालको संविधान 2072 छ, त्यस्तो अद्भुत संविधान होइन, इतिहासकै नेपालमा भएको कानुनहरू मध्येको सर्वश्रेष्ठ कानुन अहिले छ। अनि त्यसलाई नै खारेज गरेर फेरि अर्को चाहियो अरे, फेरि हामी संविधान बनाउन अन्तरिम संविधान जारी गरेर अर्को संविधान बनाउनको लागि फेरि 64 सालकै घटना दोहोऱ्याउने हो, फेरि संविधान सभा कि चुनाव गराउनु पर्ने हो र? त्यो त होइन। फेरि त्यो पास्टमा किन फर्किने? यो कहाँ यो राज संस्थाबाट राजावादीहरूबाट प्रेरणा लिइराखेका छन् कि क्या? जहिल्यै समयबाट पछाडि जाने, समयभन्दा पछाडि जाने होइन। त्यो नगर्न म आग्रह गर्छु सबैलाई। यो नेपालको संविधान उत्कृष्ट संविधान हो, होला केही संशोधनहरू गर्नुपर्ने होला, त्यतातिर पछि छलफल गर्न सकिन्छ। यो सरकारले नि भनिसकेको छ अब संविधान संशोधन यो सरकारको कार्यक्षेत्रभित्र पर्दैन, चुनाव हुन्छ, चुनावबाट बनेको संसदले संशोधन गर्छ भनिसकेको छ त। अहिले अब कार्यकारी प्रणालीको चुनाव पनि हुनेवाला छैन त्यो हिसाबले त, त्यो मागले।
भर्खर एउटा न्युज आएको छ गुरु होइन, भाद्र 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले आन्दोलनको क्रममा फौजदारी कसुरमा संलग्नलाई जुनसुकै सरकारी निकायले अनुसन्धान र कारबाही गर्न चाहेमा आयोगको प्रतिवेदन कुर्नुपर्ने छैन भन्ने कुरा आएको छ।
हजुर ठिक छ, अब त्यो त एउटा एक हिसाबले राम्रै हो, जो जो पनि दोषी छन् उनीहरूलाई त छानी छानी हाल्नै पर्छ। किन भन्दाखेरि आज समाज यस्तो त्रासपूर्ण स्थितिमा छ, प्रहरीले नि भनिसक्यो, प्रहरीले त्यही जेन्जीहरूलाई प्रदर्शन नगर्न आग्रह गरेको थियो। किन भन्दाखेरि पुलिसका हतियारहरू चोरेका व्यक्तिहरू बाहिर खुलेआम घुमिरहेका छन्, पुलिसका ड्रेसहरू को सक्कली पुलिस हो को नक्कली पुलिस हो छुट्याउन सक्ने अवस्था छैन भनेर प्रहरीले भनेको छ। अनि त्यस्तो अवस्थामा छानबिन गर्नको लागि त्यो एउटा राम्रै निर्णय हो जस्तो मलाई लागिरहेको छ अहिलेको समयमा।
भर्खर सुदन गुरुङले पनि एउटा स्ट्याटस लेखेका रहेछन्, हामी कुनै हिंसामा विश्वास गर्दैनौँ भनेर सुदन गुरुङले लेखेको छन्। हामीलाई चाहिँ विभाजन गराउने फोड्ने काम गरिरहेको छन् भन्ने।
कसले विभाजन गर्ने कोसिस गरिरहेको छ? उहाँ आफै विभाजित हुने काम गरिराख्नु भएको छ त। हिजो केही दिनसम्म जब आन्दोलन भयो, केही दिनसम्म धेरै जनताले उहाँलाई पत्याउँथे, त्यसपछि उहाँको फेम त तल ओह्रालो यात्रामा छ नि त अहिलेसम्म त। अहिले त उहाँलाई किञ्चित केही मात्राका व्यक्तिहरूले मात्र पत्याउन लागेका छन्, यो पनि फटै रहेछ भन्न थालेका रहेछन् होइन। त्यो के कारणले भयो त होइन? अलि कन्सियस भएर होसमा भएर उहाँले बोल्नुपर्ने हुन्छ, आफ्नो कुराहरू गर्नुपर्ने हुन्छ, अनि उहाँलाई पत्याउँछन् होइन। बेहोसीमा जे मन लाग्यो त्यही बोलेको छ, अनि कसले पत्याउँछ त? अनि उहाँलाई अरूले फुटाउनु पर्छ, जे मन लाग्यो त्यही बोल्दाखेरि अरूले फुटाइदिनु पर्छ भने आफै फुट्ने व्यक्ति होइन भनेको त्यो त।
जस अब
संविधान राख्ने कि नराख्ने म त्यो सोचिरहेको छु भनेर एउटा व्यक्तिले चाहिँ नेपालको संविधान फाल्ने कि राख्ने भनेर निर्णय गर्न सक्छ भनेको। अनि त्यस्तो हास्यास्पद कुराहरू गरिसकेपछि पत्याउनै नसकिने होइन, एकदम यो ओभर एक्जाजरेट गरेर जुन गफ गर्ने बानी छ उहाँले त्यो सुधार्नु भयो भने पत्याउन सक्छन् पछि।
तर यति बेला सुदन गुरुङले चाहिँ केपी ओली र रमेश लेखक विरुद्ध जुन जाहेरी लिएर गएको थियो नि त्यो प्रहरीले बुझिसक्यो भन्ने कुरा आयो। अब केपी ओली पक्राउ पर्ला नि त?
अब हेरौँ त्यो त अब के हुन्छ, अब पक्राउ पर्ने स्थिति नै आयो भने पर्न नै सक्छन्, तर जहाँसम्म मलाई लाग्छ केपी शर्मा ओली पक्राउ पर्नुहुन्न जहाँसम्म। किन भन्दाखेरि हिजो अस्ति भर्खर पनि हामीले सुशीला कार्कीको पहिलाको भिडियो होइन, केपी ओली भनेको एकदम राम्रो मान्छे हो, केपी ओलीले चाहिँ अरू कोही नहुँदाखेरि पनि I am there for you, म साथमा छु भनेर मलाई भन्नुहुन्थ्यो, हाम्रो भेट नहुँदाखेरि पनि भनेर तारिफ गरेको भिडियो मैले देखिराखेको थिएँ हाम्रो यो जगदीश खरेलजीसँगको एउटा अन्तर्वार्तामा पुरानो क्लिपमा त्यति बेला। अनि त्यस्तो एउटा घनिष्ठ मित्रता रहेछ, एउटा सम्बन्ध त रहेछ नि त होइन, अचानक आयो भनेर होइन। सुशीला कार्की भनेको त एउटा एक्सपिरियन्स्ड खेलाडी जस्तै न हो यो फिल्डको, पोलिटिक्सको होइन, कानुनको एउटा एकदम अनुभवी दिग्गज खेलाडी हो। अनि उहाँको त्यो खेलाडी, उहाँको अर्को सहयोगी भनेको केपी ओली हो, उहाँलाई धेरै साथ सपोर्ट गर्ने व्यक्ति। अनि त्यो कारणले गर्दाखेरि अब उहाँहरू दुईजनाको मित्रतामा अब के हुन्छ हिसाब किताब त्यो हेर्न बाँकी छ हामीले।
केपी ओली पक्राउ पर्दैनन् भन्ने विश्वास छ तपाईँलाई?
मलाई जहाँसम्म मलाई लाग्छ केपी ओली अब पक्राउ पर्ने सम्भावना त एकदमै न्यून छ, धेरै न्यून।
अघि मैले तपाईँलाई भनेको थिएँ, जस्तो एमालेको विद्यार्थीहरू पनि यति बेला बालेन शाहलाई पक्राउ गर्नु पर्यो भनेर जिल्ला प्रहरी परिसर पुगिसकेको अवस्था छ। बालेन शाह पक्राउ पर्ला नि त नि?
बालेन शाहलाई पनि अब ठोस अब एकदम एउटा चाहिँ पुख्त सबुत नभएसम्म पक्राउ कसैलाई पनि त्यत्तिकै सजिलै गर्न मिल्दैन, त्यही भएर बालेन शाहलाई पनि पक्राउ गर्न अलिक गाह्रो नै छ। तर बालेन शाहलाई पक्राउ गर्ने चाहिँ पर्याप्त कारणहरू छन्। किनभने हिजो चाहिँ सिंहदरबार जलाइदिन्छु भन्ने जस्तो अराजक एउटा उहाँले भनेको होइन, फेसबुकको आफ्नै अफिसियल अकाउन्टबाट लेखेकोदेखि लिएर आन्दोलनमा यो गर्नुहोस् त्यो गर्नुहोस्, सुशीला कार्कीलाई समर्थन गर्नुहोस्, फर्किनुहोस्, जानुहोस् भनेर निर्देशन गरेको यी यावत कुराहरू छन् नि त। अनि त्यो कारणले गर्दाखेरि केपी ओली पक्राउ पर्नुभन्दा अलि धेरै सम्भावना चाहिँ बालेन शाह पक्राउ पर्ने सम्भावना चाहिँ हुनसक्छ,
भनेपछि बालेन शाह पक्राउ पर्नुपर्ने कारण छन्।
कारण छन् निश्चित नै।
भोलि थाहा छ नि तपाईँलाई समर्थक कति छन् बालेनको, जेनजी युवाहरू सबै बालेनको समर्थक भन्ने कुरा आउँछ। भोलि फेरि सडक ततायो भने
हिंसामा विश्वास गर्दैन भनेको होइन, अघि भर्खरै सुदन गुरुङले हामी हिंसामा विश्वास गर्दैनौँ भनेर स्ट्याटस लेख्ने अनि फेरि अनि सडक तताउन खोज्यो भने त कहाँबाट हुन्छ त? अनि त्यो दोग्लापन भयो।
अनि केपी ओली अहिले गुन्डुमा कहाँ बस्छन्, त्यो लोकेसन ट्रेस भइसकेको छ भनेर पुरा टिकटकमा भिडियोहरू आइरहेको छैन।
त्यो सबैलाई थाहा हुन्छ नि, ठुल्ठुला नेताहरू सेलिब्रिटीहरूको घर होइन, सबैलाई थाहा भइहाल्छ नि। नेपाल जस्तो देशमा कुनै एउटा व्यक्ति कहाँ बस्छ भनेर खोज्नु कुन ठुलो कुरा हो र? लुकेर बसेको हो र गुन्डुमा, कसैलाई थाहा नहुनलाई खुलेआम बसेको छ, पब्लिकमा अपियर भइरहेको छ होइन, प्रोग्रामहरू गरेकै छ।
केपी ओली त मलाई सुरक्षा चाहियो भनिरहेछन्, केटाहरूले जेनजी युवाहरूले मेरो घर पत्ता लगाएछन्, मलाई सुरक्षा चाहियो भनेर केपी ओली भनिरहेछन्।
अनि सुरक्षा सुन्नु न, केपी ओली भनेको वृद्ध हो उहाँ होइन, अनि वृद्ध व्यक्तिलाई सुरक्षा सबैलाई चाहिन्छ, बुझ्नुभयो नि।
डराएका हुन् केपी ओली, डराएका हुन्।
अनि त्यही हिसाबले उहाँले अब सुरक्षा चाहियो भनेको हो होइन। त्यो पनि कस्तो वृद्ध भनेको भन्दाखेरि मृगौला फेल भएको दुई दुई पटक होइन, त्यस्तो किडनीको पेसेन्ट होइन, त्यस्तो प्रकारको वृद्ध हो उहाँ। अनि उहाँलाई सुरक्षा दिनु परेन त? देशको प्रधानमन्त्री भइसकेको व्यक्ति होइन, अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय माफियाहरूले पनि शत्रु मान्न थालेका, भारतीय माफियाहरूले होइन, अमेरिकन एजेन्टहरूले शत्रु मानेको केपी ओली के को कारणले भन्दा राष्ट्रवादको अडानको कारणले गर्दाखेरि शत्रु मानेको छ। अनि सुरक्षा त दिनै पर्यो नि राष्ट्रले। यदि साँच्चीकै यो सरकार राष्ट्रवादी छ भने त केपी ओलीलाई सुरक्षा दिनुको विकल्पै छैन नि।
केपी ओली भनेको त अब जनताले फ्याँकिएको व्यक्ति हुन्, जनताले लखेटाएको व्यक्ति हुन्, अब उनलाई किन सुरक्षा चाहियो भनिरहेछन्।
जनताले लखेटेको होइन क्या, जनताले लखेटेको होइन। यो हामीले बुझ्न अलिक ढिला गरिराखेका छौँ। यो भनेको दलालहरूले लखेटेको हो होइन। त्यो दलालहरूले दलाली गर्न पाएनन् होइन, नेपाली भूमिलाई कब्जा गर्न पाएनन्, नेपाली भूमिमा चाहिँ विदेशी सेना ल्याएर परेड खेल्न पाएनन्, त्यो कारणले गर्दाखेरि लखेटिएको हो नि त, राष्ट्रवादको कारणले गर्दाखेरि। त्यो नभइदिएको भए आज सुखपूर्वक एउटा चाहिँ भारत भ्रमणमा जानुहुन्थ्यो उहाँ। भारतमा गएर चाहिँ सत्यमेव जयते कि सिंहमेव जयते भनेर चाहिँ एउटा विश्वव्यापी स्तरमा चाहिँ भारतको एउटा ठुलो अपमान हुने भारतले सङ्केत देख्यो। धेरै कुराहरू छन् यहाँभित्र त। अनि त यत्रो सानो नेपाल जत्रो देशसँग भारत झुक्नु पर्दाखेरि, भारतले घुँडा टेक्दाखेरि उसले कति अपमानित थियो। विश्वगुरु बन्ने त्यो दौडमा छ, होडबाजीमा छ भारत। अनि त्यो बेलामा के हुन्छ त? त्यो कारणले हो यो सब भएको।
ठिक छ गुरु, हामी अन्त्य अन्त्यतिर छौँ। अब नेपालको राजनीति के होला, कसरी अगाडि बढ्ला, के मूल्याङ्कन गर्नुपर्छ मैले?
अब जहाँसम्म मलाई लाग्छ अब नेपालको राजनीति अहिले अब केही महिना अलिक कम्प्लिकेटेड नै छ, किनभने यहाँ धेरै उच्छृङ्खल तत्त्वहरू हाबी भइराखेका छन्। अनि एउटा चाहिँ जनताले चाहेको सरकार छैन अहिले, त्यो भएको कारणले गर्दाखेरि पनि हो। अनि फेरि अब चुनाव गराइहाल्ने प्रकारको एउटा त्यो माहौल पनि बनिरहेको चाहिँ हामीले देख्न सक्दैनौँ होइन। त्यो कारणले गर्दाखेरि अहिले केही समय अब अस्थिर हुन्छ। तर अब जहाँसम्म मेरो सल्लाह यदि साँच्चीकै मान्ने हो भने जति सक्दो चाँडो यो सरकारलाई आउट गर्नुपर्छ, संसद पुनर्स्थापना गर्नुपर्छ अनि संविधानको अन्तर्गत नै रहेर संविधानको रक्षा गरेर होइन एउटा राष्ट्र र राष्ट्रियताको हितमा सरकार लाग्नुपर्छ, चाहे जुनसुकै सरकार आओस् भन्ने मेरो पक्ष हो।
हस् गुरु, हस् गुरु, धन्यवाद।
राधे राधे।